बालेन शाहको भिडियोले सामाजिक सञ्जाल विधेयक विरुद्ध तहल्का मचायो। नेपाल सरकारद्वारा प्रस्तावित सामाजिक सञ्जाल विधेयकको चर्को विरोध, मेयर बालेन शाह पनि आक्रोशित। दर्शकवृन्द, नेपाल सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने भन्दै नयाँ सामाजिक सञ्जाल विधेयक संसदमा प्रस्ताव गरेको छ। तर यो विधेयकको सर्वत्र विरोध भइरहेको छ। स्वतन्त्र अभिव्यक्तिमाथि अंकुश लगाउन खोजिएको भन्दै आम नागरिक, सामाजिक अभियन्ता, सञ्चारकर्मी र विभिन्न राजनीतिक दलका नेताहरूले यस विरुद्ध आवाज उठाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि सामाजिक सञ्जाल मार्फत आफ्नो असन्तोष व्यक्त गरेका छन्। उनले सरकारको कदमलाई अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार भन्दै आलोचना गरेका छन्। बालेन शाहले यसअघि मलाई बोल्न दे सरकार बोलको गीत गाएर सरकारको नीतिगत हस्तक्षेपको विरोध गरेका थिए। अहिले यो विधेयकको चर्चा चुलिएसँगै शाहले पुनः कडा प्रतिक्रिया दिएका छन्। राष्ट्रिय सभामा मंगलबार दर्ता भएको विधेयकमा निर्धारित शर्त पालना नगरे Facebook, Instagram, X, YouTube, TikTok लगायतका सामाजिक सञ्जाल प्लेटफर्मलाई 1 करोड रुपियाँसम्म जरिवाना र प्रयोगकर्तालाई 15 लाख रुपियाँ जरिवाना तथा 5 वर्षसम्म कैद हुने प्रावधान राखिएको छ। धारा 17बाट विचार र अभिव्यक्ति स्वतन्त्रता तथा धारा 19बाट सञ्चारको हकलाई प्रत्याभूत गरेको संविधानले धारा 28बाट व्यक्तिको गोपनीयता र प्रतिष्ठामाथिको हकलाई पनि सुरक्षा। सरकारले प्रस्ताव गरेको विधेयकमा सामाजिक सञ्जालमा पोस्ट गरिने सामग्रीलाई नियमन गर्ने, अफवाह तथा गलत सूचना फैलाउनेहरूलाई कारवाही गर्ने प्रावधान समावेश गरिएको छ। साथै सामाजिक सञ्जाल सञ्चालन गर्नुअघि अनिवार्य दर्ता गर्नुपर्ने व्यवस्था गरिएको छ। सरकारले यसलाई डिजिटल व्यवस्थापन सुधारको रूपमा व्याख्या गरे पनि आलोचकहरूले भने यसलाई अभिव्यक्ति स्वतन्त्रतामाथिको प्रतिबन्धको रूपमा व्याख्या गरिरहेका छन्। सरकारको यो कदम विरुद्ध ट्विटर, फेसबुक, टिकटक लगायतका प्लेटफर्महरूमा व्यापक आलोचना भइरहेको छ। विपक्षी दलका नेताहरूले पनि विधेयकको विरोध गरेका छन्। नागरिक समाजका अगुवाहरूले सरकारलाई यो विधेयक फिर्ता लिन आग्रह समेत गरेका छन्। कानुनी विशेषज्ञहरूले समेत यो विधेयक संविधानको मौलिक अधिकार विरुद्ध रहेको बताउँदै सच्याउन सुझाव दिएका छन्। नेपाल सरकारद्वारा प्रस्तावित सामाजिक सञ्जाल विधेयकले अभिव्यक्ति स्वतन्त्रतामाथि गम्भीर प्रहार गरेको छ। यस विधेयकमा सामाजिक सञ्जालमा फेक आइडी बनाउने, विभत्स फोटो सेयर गर्ने, cyber bullying, hate speech, phishing, impostor, scam जस्ता कार्यलाई दण्डनीय अपराधको रूपमा परिभाषित गर्दै 5 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। साथै 1 लाखभन्दा बढी प्रयोगकर्ता भएका सामाजिक सञ्जाल प्लेटफर्महरूले अनिवार्य रूपमा नेपालमा दर्ता हुनुपर्ने र त्यसो नगरेमा 25 लाख रुपियाँसम्म जरिवाना हुने प्रावधान पनि समावेश गरिएको छ। यस विधेयकले सरकारलाई सामाजिक सञ्जालमा निगरानी गर्ने व्यापक अधिकार प्रदान गर्दछ, जसले नागरिकहरूको अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने खतरा उत्पन्न गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि यस विधेयकको विरोध गर्दै सामाजिक सञ्जालमा मर्यादित प्रयोगको पक्षमा रहेर सरकारको नियमन प्रयासप्रति असन्तुष्टि व्यक्त गरेका छन्। सरकारको यो कदमले लोकतान्त्रिक मूल्य र मान्यतामाथि प्रश्न चिन्ह खडा गरेको छ। अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकारको संरक्षण गर्नुको सट्टा सरकारले नियन्त्रण र दमनको बाटो रोजेको देखिन्छ। यस्तो विधेयकले नागरिकहरूको मौलिक हक हनन गर्दै सरकारको आलोचना गर्ने आवाजलाई दबाउने प्रयास गरेको स्पष्ट छ। सरकारले यो अधिनायकवादी प्रवृत्तिले लोकतन्त्रको मर्मलाई नै चुनौती दिएको छ। सामाजिक सञ्जालको दुरुपयोग रोक्न तथा प्लेटफर्मलाई नियमन गर्न भन्दै सरकारले तयार पारेको विधेयक संसदमा प्रवेश गर्नासाथ सर्वत्र आलोचना भएको छ, प्रसिद्ध गरेको छ। त्यसैले सामाजिक सञ्जालभित्र वा बाहिर आलोचनाका नाममा हुने गाली गलौज विरुद्ध राज्यका कानुन आकर्षित हुनुपर्छ भन्नेमा शङ्का छैन। संवाद व्यक्तिगत होस् वा सार्वजनिक, कुनै पनि व्यक्ति वा संस्थाको प्रतिष्ठामाथिको अतिक्रमण अपराध हो। तर विडम्बना, सरकारले अहिले प्रस्ताव गरेको विधेयकले लोकतान्त्रिक अभ्यास र संवैधानिक दायरालाई नाघ्न खोजेको छ। त्यसको आलोचना गर्दै सञ्चार माध्यम, सामाजिक सञ्जाल र संसदमा समेत गम्भीर बहस जरुरी छ। सामाजिक सञ्जाल सार्वजनिक संवादको माध्यम भएकाले यसमा प्रकट हुने सन्देश वा संवादप्रति हरेक व्यक्ति सामाजिक रूपमा जवाफदेही तथा कानुनी रूपमा उत्तरदायी हुनुपर्छ। निसन्देह देशको सार्वभौमिकता, अखण्डता र सुरक्षा सर्वोपरि हुनु, तर त्यसमा कस्ता अभिव्यक्तिले खलल पुग्यो भनेर मापन कसले के का आधारमा गर्ने हो? हामीले अपनाएको व्यवस्थामा त कुनै पनि नागरिकले देशको प्रणाली, संरचना, कानुन वा संविधानमाथि नै प्रश्न उठाउन पाउने अधिकार सुनिश्चित छ। त्यसमा जसले जे पनि अर्थ लगाउने गरी कानुन बनाउने हो भने भोलि यही कानुन सरकारको हतियार बन्नेछ र नागरिकको अधिकारलाई कुण्ठित गर्नेछ। लोकतान्त्रिक राज्यमा यो अस्वीकार्य छ। त्यस्तै फेक आइडीबाट गलत वा भ्रामक सूचना सम्प्रेषण गर्नेलाई सबैभन्दा कडा 5 वर्षसम्म कैद र 15 लाख रुपैयाँसम्म जरिवाना प्रस्ताव गरिएको छ। कुनै पनि व्यक्तिले प्रयोग गर्ने पहिचान नक्कली होस् वा सक्कली, जवाफदेहिता र कानुनी दायित्वबाट उन्मुक्ति हुनुहुँदैन। तर त्यसको उजुरी अनुसन्धान र अभियोजन गर्ने विषयमा स्थापित कानुनी प्रबन्धहरूलाई उछिनेर सरकारले ऱ्यापिड रेस्पोन्स टिमको प्रस्ताव गरेको छ। यस्तो टिमले सामाजिक सञ्जालको दुरुपयोग रोक्ने भन्दा पनि सरकारको इसारामा कानुनको दुरुपयोग बढाउनेछ। त्यसैले नागरिकको प्रतिष्ठा जोगाउने नाममा नागरिकको स्वतन्त्रता खोस्ने समानान्तर संरचना र अभ्यास अस्वीकार्य रहेका छन्। विधेयकमा कैयौँ प्रावधानलाई सरकारले आफू अनुकूल अर्थ्याउन सक्ने र दुरुपयोग गर्न सक्ने बाटो खुल्ला राखिएको छ। विधेयकको दफा 9 मा अन्धविश्वास फैलाउने विषयवस्तु प्रसार नगर्ने भनिएको छ। साथै मिथ्या तथा भ्रामक सूचनाको दुष्प्रचार नगर्ने भनिएको छ। विश्वास, अन्धविश्वास, मिथ्या वा सही जस्ता विषय बुझाइका दायरा हुन्, जसप्रति सबैको एकमत नहुन सक्छ। यस्ता विषयमा सचेतनाको बाटो अपनाउन सकिन्छ, तर दण्डित गर्नु अर्को अत्याचार हुन्छ। संसदमा छलफलका लागि पेश गरिएपछि यो विधेयक पारित हुने वा नहुने भन्ने विषयमा अझै निश्चित भएको छैन। तर नागरिक स्तरमा भएको तीव्र विरोधले सरकारलाई पुनर्विचार गर्न दबाब सिर्जना गरेको देखिन्छ। अब सरकार यस विषयमा के निर्णय लिन्छ भन्ने चासो बढ्दो छ। यदि सरकार अडिग रह्यो भने नागरिक आन्दोलन र कानुनी लडाईँ समेत हुन सक्ने सङ्केत देखिएको छ। नेपाल सरकारले प्रस्ताव गरेको सामाजिक सञ्जाल विधेयक विवादित बन्दै गएको छ। सरकारको यो कदम अभिव्यक्ति स्वतन्त्रतामाथिको अंकुश भएको भन्दै सामाजिक सञ्जालमा तीव्र आलोचना भइरहेको छ। यसैबीच सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल नियमन गर्न फेसबुक, टिकटक, युट्युब लगायतका प्लेटफर्महरूलाई नेपालमा अनिवार्य रूपमा दर्ता गराउनु पर्ने बताएका छन्। उनले यदि दर्ता नगरे तिनलाई नेपालमा बन्द गरिनेछ भन्ने चेतावनी दिएका छन्। आज एक कार्यक्रममा मन्त्री गुरुङले भने, नेपालमा सञ्चालित सामाजिक सञ्जालहरू सरकारले नियमन गर्न सक्छ, त्यसका लागि दर्ता अनिवार्य हुनेछ। यदि दर्ता नगरी सञ्चालन गर्न खोजे तिनलाई नेपालमा बन्द गर्नुपर्ने हुन्छ। सरकारले यसलाई डिजिटल प्लेटफर्मलाई व्यवस्थित गर्ने प्रयास भनेको छ, तर यसलाई सञ्चार स्वतन्त्रतामाथिको आक्रमण भन्दै आलोचना गरिरहेका छन्। सरकारको यो योजनाप्रति आम नागरिक, सञ्चारकर्मी, कानुनी विज्ञ, विपक्षी दलका नेताहरू र स्वतन्त्र अभियन्ताहरूको कडा आपत्ति जनाएका छन्। बालेन शाह, रवि लामिछाने, गगन थापा, डाक्टर सुरेन्द्र केसी लगायतका चर्चित व्यक्तिहरूले पनि सरकारको यो कदमको विरोध गरेका छन्। यदि सरकार आफ्नो अडानमा रह्यो भने फेसबुक, टिकटक, युट्युब जस्ता सामाजिक सञ्जाल नेपालमा बन्द हुन सक्छन्, तर यो व्यावहारिक रूपमा कार्यान्वयन गर्न कठिन छ। फेसबुक, युट्युब, टिकटक जस्ता प्लेटफर्महरूलाई नेपालमा मात्रै दर्ता गराउन सम्भव छैन, किनकि तिनीहरू अन्तर्राष्ट्रिय कम्पनी हुन्। इन्टरनेटमा रोक लगाउने प्रविधि नेपालमा छैन। यदि रोक लगाइए पनि मानिसहरू VPN प्रयोग गरेर सहजै सामाजिक सञ्जाल चलाउन सक्छन्। यस कदमले पर्यटन, सूचना प्रविधि क्षेत्र, डिजिटल मार्केटिङ र सञ्चार माध्यमलाई गम्भीर असर पुर्याउन सक्छ। सरकारको यो योजना विरुद्ध नागरिक स्तरमा असन्तोष बढिरहेको छ। यदि सरकारले विधेयक फिर्ता लिएन वा परिमार्जन गरेन भने नागरिक आन्दोलन, कानुनी चुनौती र अन्तर्राष्ट्रिय दबावको सामना गर्नुपर्ने देखिन्छ। अब प्रश्न उठ्छ, सरकार जनताको आवाज सुन्नेछ कि दमनको बाटो रोज्नेछ? नेपालका नागरिकहरू उत्तरको प्रतीक्षामा छन्।